भेट्दा खुसी छ मन त, अब हुन्छ दोहोरी भिडन्त। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। भेट्दा खुसी छ मन त, अब हुन्छ दोहोरी भिडन्त। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु बरु दिल चोरेर।
ए आछु नजिक आफन्त भन्दैछु, अड्कलेर गाउँ अहिले भन्दैछु।
मारा
मायाले खुसु खुसु दिल मात्रै चोरेर। नजिक आफन्त भन्दैछु, अड्कलेर गाउँ अहिले भन्दैछु। भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे एउटा कुरा भनिदिन्छु फेरि नि, जुनेला चाहिँ पड्किन्छौ जेरी नि। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। कुरा भनिदिन्छु फेरि नि, जुनेला चाहिँ पड्किन्छौ जेरी नि। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए नामै जेरी काम पनि यस्तै हो, म त कान्छा जस्तालाई त्यस्तै हो।
हे पर्वत आउँदा चित्रेलाई रोजेको, मैले पनि यस्तै हो खोजेको। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, भोलि दिल मात्रै चोरेर। पर्वत आउँदा चित्रेलाई रोजेको, मैले पनि यस्तै हो खोजेको। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए किन मनलाई एकोहोरो गराएको छैन मैले तिमीलाई मन पराएको।
हे छैन मलाई मायाको रसा, बाघको छेउमा सिंह भई नबस। भोलि हुन्थ्यो बरु दिल खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। छैन मलाई मायाको रसा, बाघको छेउमा सिंह भई नबस। भोलि हुन्थ्यो बरु दिल खोलेर। हे लाउन हेर कोहीसँग डर, बाघ भनेको बाघै हो होस गर। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। लाउन मलाई कसैसँग डर, बाघ भनेको बाघै हो होस गर। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए बाबु भन्दैन ल उफै कति नि, मान्दिन म
पछि देखिन्छ सबै थोक। भोलि हुन्थ्यो बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। ए धेरै मलाई अर्को ठाउँ तिमीले छौ, एकछिनपछि देखिन्छ सबै थोक। भोलि हुन्थ्यो बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
ए पर्यो आजै भिडन्त जे होला, यस्तालाई रिस उठेर के होला।
ए कि त तल कि होला माथि, तिम्रो लागि दह्रो छ यो छाती। ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। कि त तल कि होला माथि, तिम्रो लागि दह्रो छ यो छाती। भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
ए विचार गर दुखी दिन कटाउलिन्, भरे तिम्री स्वास्नीले फटाउलिन्।
हे यो ज्यान लाउँछ नियमित कामतिर, बुढी सुडी सेकिन्छन् घामतिर। भोलि हुन्छ बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। यो ज्यान लाग्छ नियमित कामतिर, बुढी सुडी सेकाइछन् घामतिर। भोलि हुन्छ बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
ए कस्तो पै हो त लाउन पर्ने, श्रीमतीको केही इज्जत नगर्ने।
हे बुढी घरमा म मेलामा म त राख्न पर्यो मेरो नि इज्जत। भोलि हुन्थ्यो बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। ए बुढी घरमा मेलामा म त राख्न पर्यो मेरो नि इज्जत। भोलि हुन्छ बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
ए बोक्छिन् सधैँ दुःखको भारी त, पुज्ने घर देवी हुन् नारी त।
हे हिँडेको छु इज्जत बढाउन, जान्दिन म टाउकामा चढाउन। भोलि हुन्छ बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। हिँडेको छु इज्जत बढाउन, जान्दिन म टाउकामा
ए हामीलाई स्थान टाउकोमा चाहिँदैन हो कि होइन दिदीबहिनीहरू?
हो का भइछ का?
हामी टाउका टेक्ने त होइन नि त, हो कि होइन भन्नुहोस् त? हामीलाई स्थान टाउकोमा चाहिँदैन, पैतालाले टेक्न नि पाइँदैन। मुसु मुसु मायाले खुसु खुसु दिल मात्रै चोरेर। हामीलाई स्थान टाउकोमा चाहिँदैन, पैतालाले टेक्न नि पाइँदैन, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे सम्हाल्नलाई पर्छ नि घर, टाउकै माथि टेके झैँ लाउँछ र। भोले हुन्थ्यो बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर। ए सम्हाल्नलाई पर्छ नि घर, टाउकै माथि टेके झैँ लाउँछ र। भोले हुन्थ्यो बरु दिल खोलेर, ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर।
ए बिछोडको चोट मिलनको घडी छ, तिम्रो कुरा त्यो भन्दा बढी छ। भोले हुन्छ बरु मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। बिछोडको चोट मिलनको घडी छ, तिम्रो कुरा त्यो भन्दा बढी छ। भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे दिलकी रानी थियो मन बनाउने, नभएको दोष मात्रै खनाउने। भोले हुन्थ्यो बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर। दिलकी रानी थियो मन बनाउने, नभएको दोष मात्रै खनाउने। भोले हुन्थ्यो बरु मन खोलेर, ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर।
ए आफै बुझ म भन्छु यो के हो, भन्थ्यौ घाममा सुकाउँछु त्यो के हो। भोले हुन्छ बरु मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। आफै बुझ म भन्छु यो के हो, भन्थ्यौ घाममा सुकाउने त्यो के हो। भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे मनी थिए देउता झैँ बनेको, केही वास्ता नि गर्दैनौ भनेको। भोले हुन्थ्यो बरु मुख खोलेर, ए मुसु मुसु हाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर। मनी थिए देउता झैँ बनेको, केही वास्ता गर्दिन भनेको। भोले हुन्थ्यो बरु दिल खोलेर, ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर।
हे मनमा इच्छा भए नि कोही हेर्ने छैन चलन अर्काका कोही हेर्ने। भोले हुन्छ मायाले खुसु खुसु दिल मात्रै चोरेर। मनमा इच्छा भए नि कोही हेर्ने छैन चलन अर्काका कोही हेर्ने। भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे बुझ्दै जाऊ है जेरीले कुरा, मैले पनि ताकेको कहाँ छु र। भोले हुन्थ्यो बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर। ए बुझे भला जेरीले कुरा, मैले पनि ताकेको कहाँ छु र। भोले हुन्थ्यो बरु मुख खोलेर, ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले फुस्रो फुस्रो दिल मात्रै चोरेर।
ए मै हुँ भन्यौ
पाए पाम्ला नपाए केही छैन। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। जेरी पनि तरुनी होइन, भोलि पाउला नपाए केही छैन। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै खोलेर।
हे जेरीको त बुढो छ घर, म छु यता केही चिन्ता नगर।
अब 4 नम्बरमा पर्ने भनिएको थियो। हे तिमीले पनि मेरो गुण तिर्ने हौ, अब बिल्ला 4 नम्बर भिर्ने हौ। दिल खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। तिमीले मेरो गुण तिर्ने हौ, अब बिल्ला 4 नम्बर भिर्ने हौ। भोलि हुन्थ्यो बरु दिल खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
हे यिनी बुढी खतुर्नी परेछन्। ए केटी चाहिँ देख्यो कि लैजान्छु भन्ने के?
अनि मर्दाले देखेपछि कहाँ छोड्छ त नि माथि।
हे यिनले बुढी खतुर्नी परेछन्, हे खोर बनाएर थुन्नी आँट गरेछन्। भोले हुन्छ
हे कलयुगका तरुनी सस्ता हौ, यही चित्रेलाई पछाउने कस्ता हौ। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। कलियुगका तरुनी सस्ता हौ, यही चित्रेलाई पछाउने कस्ता हौ। भोलि हुन्थ्यो बरु दिल खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
हे ठिटै पाउँछु, यतातिरबाट हात उठाइरहनु भएको छ, मलाई मन पराउनु भएको छ होइन?
ल त
हे ठिटै पाउँछु मैले त हेरे, पछा होइन जिस्काको हो के रे।
हे भन्दा तिमीलाई पिर पर्न जानी छ, जिस्केपछि नछोड्ने बानी छ। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। भन्दा तिमीलाई पिर पर्न जानी छ, छोडेपछि नछोड्ने बानी छ। भोलि हुन्थ्यो बरु दिल खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
कस्तो लाग्यो?
राम्रो लाग्यो। युट्युबमा एकदमै खतरा दोहोरी गायक बहिनी आज फर्स्टचोटि मेरो आँगनमा यसरी भेटेर गाउन पाएँ, धेरै खुसी लागेको छ।
गाउन मन लागेछ?
गीत हो, गीतले जता पनि बाटो लिन्छ, यसलाई अन्यथा नलिनु होला। मेरो बहिनीहरू, दुवै बहिनीहरूलाई सम्मान छ।
दाइलाई पनि धेरै धेरै धन्यवाद। यति निकै मिठो अनि घम्साघुम्सी गीत गाउनु हुँदो रहेछ। मैले अघि नै भनेको थिएँ, पहिलो भेट कतिको सम्झना योग्य बन्छ त्यो गीतबाट हुन्छ। अब दाइलाई मैले सदा सम्झिरहनेछु।
तर त्यो अहिलेको मेरो कथाको केटा जतिको त अलि हुनु भएन, छेउछेउमा चाहिँ पुग्नु भएको हो। र यहाँसम्म आएर आफ्नो प्रस्तुतिहरू राख्ने अवसर दिनुहुने समस्त आयोजक टिमहरूप्रति फेरि पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आएको बेलामा भन्नै पर्छ, अब माइक पाइसकेपछि एउटा विज्ञापन गरेर जानु पर्यो। यदि यहाँहरू कसैलाई मसित प्रत्यक्ष दोहोरी गाउने भेटघाट गर्ने मन छ भने काठमाडौँको मुटु दरबार मार्गमा मैले आफैले जुनकिरी दोहोरी साँझ सञ्चालन गरेको छु, एक वर्ष हुन लागेको छ। यहाँहरू दोहोरी जाने बानी छ, गीत गाउन मन लाग्छ भने दरबार मार्गको जुनकिरीमा आउनुभयो भने म त्यही हुनेछु, मसित भेट हुनेछ। यो जानकारी यहाँहरूलाई गराउँदै अहिलेसम्म यो दोहोरी सुने साथ दिनुभयो। अझै रमाइला कार्यक्रमहरू बाँकी छ। हामी काठमाडौँ फर्किनु पर्ने भएको कारणले अब एकैछिनपछि बिदा हुनेछौँ। योभन्दा रमाइलो कार्यक्रमहरू रहेको जानकारी गराउँदै एकैछिन ओझेल पर्न चाहन्छौँ।
त्यो जुनकिरी दोहोरी मात्रै होइन, 21 गते भोज पनि छ, आउनु है।
अब दिदीले भनिहाल्नुभयो, अब यहाँहरूलाई चुली निम्तो यदि टाढादेखिबाट आउनुहुन्न होला, आउनुभयो भने बेहुली हो, फाइदा हुन्छ। 21 गते मेरो आफ्नै शुभ विवाहको कार्यक्रम छ। यसो वरवधुलाई आशीर्वाद दिन मन लाग्यो भने खामली बाक्लो लिएर आउनु होला,
गिफ्ट अलिक दह्रो लिएर आउनु होला, दुलै पक्षबाट आइदिनु होला रे। 21 गते साँच्ची नै भनेको।
भन्ने ठाउँमा ट्याक्राकैसँगले ठ्याक्राकै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, आमा तिम्रो के जान्छ र। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, दिदी तिम्रो के जान्छ र। झमझम गर्ने झम्के रुमाल गण्डकीमा खस्यो, झमझम गर्ने झम्के रुमाल गण्डकीमा खस्यो, देख्नै नपाई भेट्नै नपाई कस्तो माया बस्यो मोरा, कस्तो माया बस्यो। मैलाई भने हो भनेर तिन ठुम्का परे फेरि यहाँ भगवान् चुल्ठी बाट्नेवाला चाहिँ। नमस्ते पर्वत, सन्चै हुनुहुन्छ? अनि यसरी मान्छे प्रत्यक्ष आएर यत्रो भाजती आवाज निकालेर कराउँदा पनि टिभी हेरेर जस्तो ट्वाल्ल गरिदिनु भयो भने के जेरी वाचन गर्ने त नि मैले फेरि को हो बोलाउने? कस्तो हाम्रो ठुलोबाउको छोरो कान्छोको जस्तै आवाज रहेछ गाँठे। को त जेरी भन्ने? भर्खरकाले भन्यो भए दिजु भन हो, अलि उमेरै गएकोले भन्यो भए ठिकै छ। अनि सन्चै हुनुहुन्छ सबैजना? तपाईँहरूलाई नै रोजाउँछु। जेरी वाचन सुन्नुहुन्छ कि अरू हाँसी व्यङ्ग्य कि दोहोरी? जेरी वाचन कि अरू हाँसी व्यङ्ग्य कि दोहोरी? खै मैले केही सुने भए मारिदिउँ। जेरी वाचन सुन्ने जातिले एकचोटि तरर ताली बजाउनुहोस् मेरो हात। 131 जनाले ताली बजाए। अब दोहोरी सुन्न मन लागेको जतिले तरर ताली बजाउनुहोस् मेरो हात। 118। जेरी वाचनले जित्यो नि त यहाँ त। विशेष गरी यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा छैटौँ पर्वत महोत्सव 2076मा मलाई संशय नै माया गरेर यति धेरै दर्शक अनि श्रोताहरूसँग भेट हुने यो शुभ अवसर प्रदान गर्नुहुने यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र मलाई विशेष निम्तो गर्ने आदरणीय गोपी अधिकारी दाईलाई हृदयदेखि एकदम आभार प्रकट गर्न चाहन्छु। म अलि अस्वस्थ पनि छु, अलि व्यस्त पनि छु, कारण अहिले शोभा दिदीले भन्नुहुनेछ, मैले आफैले भन्दा सबै कुरा अलिक त्यस्तो नहोला, उचित नहोला। बिचकालाई बस्न पर्यो भन्नुभयो, बिचको पनि बस्दिन पर्यो रे, के छ मिल्छ? बस्ने ठाउँ छैन भन्छ र मैले के आएँ त नि, हाम्रो ठुलो दिदी जस्तै रहेछ त दिदी त, चार कोस पर पनि सुन्दर रहेछ है तपाईँको आवाज त। ल हाम्रो ठुलो दिदी जस्तै तपाईँलाई पनि नमस्कार छ। यसै गरी यहाँ एकदम विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ स्टेजमा। म भर्खरै दोहोरी गाउन सुरु गर्दा अलिअलि शब्द जानेको थिएँ, थोरै लय जानेको थिएँ, सुरताल नजान्दाखेरि मलाई हार्मोनियममा हा हे गरेर सुर सिकाउने, ताल सिकाउने, शब्द सिकाउने मैले गुरु नै मान्दा पनि हुन्छ।
उहाँ पर्वत कलाकार समाजको अध्यक्ष पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। मेरो प्यारो दाइ कृष्ण सन्तोषविदलाई मैले भर्खरै देखिरहेको थिएँ, अहिले भर्खरै कहाँ जानुभयो। एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूसँग कार्यक्रम सञ्चालन गरेर एकदम मनोरञ्जन दिइरहनु भएको छ। एकदमै चर्चित नायिका, गायिका अनि कार्यक्रम सञ्चालिका हाम्रो शोभा त्रिपाठी दिदी, मसँगै गीत गाउनको लागि सुमधुर आवाजकी धनी चर्चित लोक तथा दोहोरी गायिका बहिनी हाम्रो शर्मिला विशी आउनु भएको छ। यसै गरी प्रतिष्ठान पर्वतको अध्यक्ष हाम्रो दीपक सरलाई सम्झिन चाहन्छु। सर्जक अनि गायक कृष्ण अखिललाई पनि देखिरहेको छु। त्यसै गरी हाम्रो रामजी पौडेलजी, सबैलाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु। अब जेरी वाचनबाट सुरु गरौँ होइन त? त्यसो भए हो कि होइन? ल एकचोटि ताली बजाउनुहोस् अनि हो रहेछ भनेर सुरु गर्न पर्ला। कन्या तिनवटा बच्चाको बाउ कन्या जस्तो छ, के को कन्या हुनु? मेरो त्यो अत्यन्तै रमणीय र सुन्दर स्थल कुस्मामा भइरहेको यो छैटौँ पर्वत महोत्सवमा आज जेरी वाचनको के कथी कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान, अब संयोग नै भन्नुपर्छ आजको यो कार्यक्रममा पनि पुरुषहरूभन्दा महिला आमा दिदीबहिनीहरूको समूह मैले बढी देखिरहेको छु। महिलाहरूको यत्रो जमात देखिसकेपछि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। प्रश्नको सही जवाफ दिनुपर्छ। सही जवाफ दिनुभयो भने जेरी वाचनको कथा लम्बिन्छ, नत्र लम्बिँदैन। हुन्छ कि हुँदैन मेरो भगवान? हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन बढी कमल हुन्छ भन्नुहोस् त मेरो भगवान? कसको आमा? केटीको? केटाको? कसको मन कमल हुन्छ? केटा मान्छेको मन कमलो हुन्छ भन्ने जतिले हात उठाउनुहोस् मेरो भगवान। 71 जना। अब छोरी मान्छेको केटी मान्छेको मन कमलो हुन्छ भन्ने जतिले एकचोटि हात उठाउनुहोस् मेरो भगवान। 364 जनाको हात उठ्यो। यहाँ त अब केटी मान्छेकै मन कमल हुन्छ भनेर धेरैले हात उठाउनु भयो, तर जिन्दगीमा मलाई परेको एउटा घटनाले, मैले भएको एउटा घटनाले चाहिँ केटी मान्छेको होइन केटी मान्छेको मन कमलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ मेरो भगवान। र घोसेमुन्टो लगाएको त्यसै हात उठाएछौँ भन्ने छन् त्यहाँ फेरि मेरो भगवान। म फेरि गीत गाउँदा पनि, गीत लेख्दा पनि, जेरी वाचन गर्दा पनि यथार्थ र प्रमाणित भएको कुरा मात्रै बोल्ने मेरो भगवान, झुटो कुरा नबोल्ने। अनि मेरो जिन्दगीमा घटेको एउटा घटनाले चाहिँ केटै मान्छेको मन कमलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ। कथा यस्तो छ। कथा धेरै लामो कथा पनि होइन, धेरै पुरानो कथा पनि होइन, यो कथा आज बिहानको कथा हो मेरो भगवान। म यो कुस्माको पर्वत महोत्सवमा सहभागी हुनको लागि प्लेन छुट्यो। अब यतिका दर्शकहरू पर्खेर बस्नु भएको छ, उहाँहरूको माया सङ्घाल्न बसमै भने पनि ढिलै भए पनि जानुपर्छ भनेर बसमा, सादा बसमा चढेर आएँ मेरो भगवान। अब तपाईँहरू सबैलाई थाहा छ, सबैले बस चढ्नु भएको छ, हो कि होइन दिदी? हो नि होइन? सबैले चढेको छ नि, तिमी बस चढेको छ नि, ल ठिक छ। सेकेन्ड जेडी होला जस्तो छ यो बहिनी। अनि बसको अब बिचमा बाटो हुन्छ, दाहिनेपट्टि दुईजना बस्ने सिट हुन्छ मेरो भगवान, देब्रेपट्टि दुईजना बस्ने सिट हुन्छ। अनि म दाहिनेपट्टिको सिटमा थिएँ। अनि मसँग चाहिँ एउटा 3 चामल कपाल भएको अधवैँसेवाला एउटा दाइ चढ्नु भएको थियो। ऊ यहाँ टोपी लाउने, यहाँ अलिअलि जुङ्गानी फुलेको कपाल, तपाईँलाई भने कालो ज्याकेट लाउने दाइ त के भन्ने, यतिकालाई त अङ्कल भन्नुपर्ने हो, दाइ भन्ने तै पनि फेरि मन दुख्ला। यत्तिकै अब अधवयस त होइन, अलिक बढी नै भयो तपाईँको। यत्तिकै टोपी लाउने दाइ जत्तिकै यत्तिकै बुढे बुढे एउटा दाइ बस्नु भएको थियो मसँग मेरो भगवान। अनि मभन्दा पारिपट्टि चाहिँ हाम्रो ऊ त्यो चस्मा लाउने त्यो बोलिरहने दिदी हुनुहुन्छ नि तपाईँ, हो त्यो दिदी जत्तिकै एउटा दिदी अनि यो टोपी पाल्ने भाइ जस्तै, यस्तै भाइ जस्तै एउटा भाइ बसिएको थियो मेरो भगवान। मेरो भगवान, बस पार्कबाट गाडी गुड्यो, गाडी चल्यो। जब थानकोट कता थियो तब त्यो चस्मा लाउने जस्तो दिदी कराउन थाल्नुभयो, ए खलासी गाडी रोक, तेरो बाउको खप्पर रोक भन्न थालिन्।
हामी महिलाहरूको मुखै यस्तो छ, किन लजाउने हो? ए सहचालक भाइ, एकछिन सवारी साधन रोक्न पर्यो भने भए नि हुन्थ्यो, किन थर्काउनु पर्यो त नि त्यो अर्का छोरालाई, हो कि होइन? अनि त्यसपछि अति गरिन कराएर लौ सासै जान लागेछ क्या हो, परानै जान लागेछ क्या हो, अति नै भयो, लौ न गाडी रोकिदियो भनेर गाडी रोकिदिएको। के भयो भनेर भाइ बुझ्न गएको, भएको के रहेछ भने मेरो भगवान् गाडी गुडिरहेको बेला यो बिहानैदेखि रक्सी खाएर आउने भाइ जतिको भाइ निदाएर त्यो दिदी जस्तोको कुममा टाउको गएछ मेरो भगवान्। निदाएको बेला छोरा मान्छेको टाउको कुममा आयो भनेर गाडी रोक्न लाउने कराउने आइमै मन कमल हुन्छ? निदाएको बेला टाउको कुममा आएर के गर्छ त नि, निन्द्रा ताला। अनि त्यसै किन उम्लेका यी आइमै हाम्रो मन कमल हुन्छ भने फेरि मेरो भगवान् भाग केही होइन रहेछ। निदाएको बेलामा त्यो केटाको टाउको त्यो दिदीको कुममा आएर चाहिँ मेरो भगवान्। अनि त्यसपछि गाडी गुडिरहेछ गुडिरहेछ, कहिले तेरो बाबुको टाउको यता आयो गाडी रोक भनेको छ, कहिले तेरो बाबुको खुट्टा यता आयो गाडी रोक भनेको छ, कहिले तेरो बाबुको हात यता आयो भनेको छ मेरो भगवान्। धन्न त्यो दिदी खानी खोलामा झर्ने रहेछ। त्यो दिदी खानी खोलामा झरेपछि कान म्यानो हो, आनन्द हो। खानी खोला कटेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान्। म पनि एकदम कुम्भकर्णको जस्तो निन्द्रा भएको मान्छे मेरो भगवान्। गाडी चढिसकेपछि एकछिनसम्म निन्द्रा लाग्दैन, अनि निन्द्रा लागिसकेपछि कहाँसम्म पुग्ने हो त्यहाँसम्म नपुग्नेसम्म मेरो निन्द्रा नखुल्ने मेरो भगवान्। अनि मैले निन्द्रा नलागुन्जेलसम्म त्यो दाइ जतिको दाइसँग परिचय गरेको थिएँ। दाइ तपाईँ कहाँ जाने हो भनेर सोद्धाखेरि म जानु त नारायणघाट जानुपर्ने हो बहिनी, यताको गाडी छुटिसकेछ, मुगलिनसम्म यही पर्वत जाने गाडीमा जानु पर्यो, त्यसपछि मुगलिन झरेर नारायणघाट जान्छु भनेर भन्नुभएको थियो त्यो दाइले। कुराकानी गर्दै आउँदा म निदाएछु मेरो भगवान्। अनि ट्याक्क गाडी आएर त्यो कुष्मा बजारको वन्दना होटलको अगाडि रोक्यो, त्यहाँ ट्याक्क रोकेपछि म बिउजेँ मेरो भगवान्। म बिउजेर हेरेको त त्यो उता मुगलिनमा झर्न पर्ने दाइ सँगै हुँ मैसँग छ मटुवाल दङ परेँ म। होइन दाइ, के हो तपाईँको पारा? तपाईँ त नारायणघाट जाने भन्नुभएको थियो, मुगलिनमा झर्ने भन्नुभएको थियो, तपाईँ त यहाँसम्म आउनुभएछ है दाइ, के हो तपाईँको पारा भन्दाखेरि बहिनी जेरी बहिनी मेरी बहिनी, जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो, मेरो बहिनी हजुरलाई ढपक्कै निन्द्राले ढाक्यो मेरो बहिनी, धेरै आनन्दको निन्द्रा रहेछ बहिनी तपाईँको। जब तपाईँलाई निन्द्राले ढाक्यो तब तपाईँको टाउको मेरो कुममा आयो। अनि यस्तो कलकलाउँदो भर्खरको छुन पनि माया लाग्दै जस्तो बेपैन नभएको यस्तो कलकलाउँदो भर्खरको बहिनीको टाउको मेरो कुममा आएको, म काहीँ नपाएर तपाईँको टाउको हटाएर मुगलिनमा झर्न सक्छु होला भन्छ त्यो दाइ त। त्यति कमल हुन्छ छोरा मान्छेको मन मेरो भगवान्। त्यति मात्रै होइन, तपाईँलाई गाह्रो होला, तपाईँको निन्द्रा बिउजेला, तपाईँको टाउकोलाई हटाउन पर्ला भनेर मैले त तपाईँको निन्द्रा बिउजेला भनेर अङ्गालो पनि हालेको छु भनेर हात यसो गरेर त म त यहाँ सुतेर आएको छु भगवान्। त्यति कमल हुन्छ छोरा मान्छेको मन। अनि एउटा निदाएको बेलामा छोरा मान्छेको टाउको कुममा आयो भनेर कराउने महिला मन कमल हुन्छ कि बहिनीको निन्द्रा बिउजिन्छ भनेर मुगलिन झर्न पर्ने अब मान्छे यहाँ आउनेको मन कमल हुन्छ त नि? अनि किन कराएको यो आमा टोली हाम्रो मन कमल हुन्छ भनेर? मेरो भगवान्। तसर्थ मैले भोगेको घटनाले, मलाई परेको घटनाले चाहिँ छोरा मान्छेकै मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ मेरो भगवान्। यता फेरि आयोजक टोलीहरूको फेरि बसमा त साह्रै रमाइलो मजाको यात्रा हुँदो रहेछ। अब पनि हामी काठमाडौँ जाँदाखेरि प्लेनको नगएर बसमै जानु पर्यो। जेरी जस्तो एउटा बिहा नभए बहिनी साइडमा पर्दै हुन्थ्यो निदाउने खालको भन्नुभयो होला हाम्रो गोपी दाइले। मनको कुरा त म ठ्याक्कै बुझिदिइहाल्छु, जोगा पाल्ने मान्छेहरूको मनको कुरा बुझ्छु। हाम्रो बालाई पनि एकचोटि त्यस्तै बसमा यात्रा गर्नु मन त लागेन नि, कहिले आउला त्यो बसाइ जानु पायो भने त त्यस्तो रमाइलो हुन्छ भने खाने फेरि ममा भनेर बसिया छन्। यो चाहिँ मैले अब पुरुषहरूलाई व्यङ्ग्य गरेको, हामीलाई भनी हाम्रै सपोर्ट लिए भनेर मक्ख परेछन् फेरि त्यति भगवान्। गीत पनि गाउने हो। गीत कार्यक्रमको अन्तिममा दोहोरीको लागि यहाँहरूले कार्यक्रमको अन्तिमसम्म पर्खिनु पर्ने हुन्छ। र आज शोभा त्रिपाठी दिदीको विशेष दोहोरी हुने भन्ने कुरा मैले जानकारी पाएको छु। अनि मसँग दोहोरी गाउनको लागि पनि एकदम खतरा केटा आउनु भएको छ अरे भन्ने मैले सुनेको छु, तर को आउनु भएको छ भन्ने कुरा मैले देख्न पाएको छैन, भेट्न पाएको छैन। अब दोहोरी गाउने भनेपछि मलाई फेरि एउटा रमाइलो घटनाको याद आउँछ। अब जेरीसँग दोहोरी गाउन आउने मान्छेलाई आफ्नो वास्तविक घटना सुनाउनु पर्यो, सचेत गराउनु पर्यो, पऱ्यो कि परेन ल भन्नुहोस् त। अब मसँग को दोहोरी गाउन आउनु भएको छ सुशैली, उहाँको लागि यो कथा चाहिँ। एकखेर कृष्ण कणेल सधैँ कहाँ आउँछन् त नि, ए कृष्ण कणेल भन्दा खतरा केटा खोजेर ल्याएछन् रे, अन्तिममा बस्नेले मात्रै देख्ने रे चिन्ने रे भन्नुभएको छ यहाँ आयोजकले फेरि।
होइन कि?
अब दोहोरीको कुरा आइहाल्यो, दोहोरी म गाउँछु किनभने यहाँले मैले गाउने लाइभ दोहोरीलाई अत्याधिक रुचाइदिनु भएको छ। शोभा दिदीले जनता टेलिभिजनमा लोकमाला भन्ने कार्यक्रम चलाउनुहुन्छ, त्यहाँ मैले 3 एपिसोड गीत गाएको छु र अहिलेसम्म सबैभन्दा धेरै दर्शकको माया गर्ने गीत पनि मैले गाएको गीत होला जस्तो लाग्छ। कुशल बेलवासीजी अनि मैले गाएको रातो घडीले अत्याधिक माया पाएको छ। र विशेष मसँग दोहोरी गाउन आउने केटालाई तयारी रहनको लागि म यो कथा सुनाउँदैछु। भर्खर भर्खर दोहोरी गाएर काठमाडौँमा चर्चा चुलिँदै गर्दाखेरि साथीहरूले चाहिँ के भएछ भने, अब त्यो गोर्खाबाट आएकी जेरी मान्छे त ठिकै ठिकै हो, कसैले पनि नपत्याएर अहिलेसम्म कसैले पनि लगेको छैन त्यसलाई, तर गीत चाहिँ त्यसले एकदमै राम्रो गाउने भई कुनै पनि केटालाई जित्न नदिने भई अब जेरीलाई जित्ने खालको केटा खोजेर ल्याउनु पर्छ भनेर एउटा अभियान चलेछ दिदी, हेर्नुहोस्। अनि त्यसपछि अभियान चलिसकेपछि म पनि के गरौँ, ल ल्याऊ, पूर्वको ल्याउँछौ कि पश्चिमको ल्याउँछौ कि हिमालबाट ल्याउँछौ कि तराईबाट ल्याउँछौ, जस्तो केटा ल्याउँछौ म दोहोरी गाइदिन्छु भनेर म पनि कसेँ। अनि यो नेपालभरि खोजेर अन्त त्यति कडा गीत गाउने केटा रहन्छ, यही पर्वततिरकै, यही बागलुङ पर्वत कताको भनेको छ। मैले त्यो केटाको नाम बिर्सेँ, यताबाट एउटा केटा खोजेर लगेँ, खत्रै गाउने रहेछ। अहिलेसम्म त्यति गीत गाउने केटा मैले देखेको छैन। अनि उसको र मेरो दोहोरी पर्यो, हेर्नुहोस्, दोहोरीमा जति अर्कालाई घोचपेच गरेर गाउन सक्यो, जति पेलेर गाउन सक्यो त्यति मजा हुने। अनि त्यसपछि मलाई त्यो केटाले सुरुमा के भन्यो भने, पेल्ने ठाउँमा अन्त पाएन, विश्वमा नराम्रीहरूको प्रतियोगिता गरे भने त फर्स्ट हुन्छेस् भनेर भन्यो मलाई। के म त्यस्तो हेर्ने नमान्छे हे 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 गरेँ? ए हे त बाको दाँत रहन्छ, रुद्री घन्टी पुरै देख्छु हाँस्दाखेरि। अनि त्यसपछि ल ठिकै छ, यसलाई म राम्रो लागेन छ, केही भएन भने। अनि त्यसपछि त्यति होइन, मलाई खोट लाउने ठाउँले अन्त काहीँ नपाएर मेरो बिहे नभएको कुरामा लगेर जोडेर गीत गायो। अहिलेसम्म एउटा पोइ पनि पाकी छैन, कसैले पत्याएन कसैले लगेन भनेर भन्यो। के लाग्छ तपाईँहरूलाई, के म केटै नपाएर बिहा नगरिकन बसे अहिलेसम्म? के म केटै नपाएर बिहा नगरी बसे होला? ल भन्नुहोस् त आमा, म केटै नपाएर बिहा नगरी बसे होला? अब मैले लगनको महिना हो, माघको महिना, बिहे गर्न पर्यो भन्यो भने त्यस्ता दाँत फुक्ले बुढालाई त लान्छन् झिल्कीहरूले, पालै पाउँदैन। त्यस्तो मान्छेलाई केटा नपायो भनेर भनिसकेपछि एउटै नपायो भन्नेलाई तिन चारवटा छ भन्न परे परेन। अनि मैले त्यो केटालाई यसरी जवाफ दिएँ, एउटा तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई अहिलेसम्म एउटा केटा नि पट्याउन सक्दैन भनेर भनेको थिइस्, यता सुन तेरो बाजे तिनवटा छन् भनेर। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनवटा तिनवटा बनाएको आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। यसै गरी पुर्याइरहेछु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। चोखो माया के कि पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ। चोखो माया के कि पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ भनेर एकैचोटि जवाफ दिएँ। केटाबाट जवाफ आउला भनेर हेरेको डङरङ्गै ढलेर पानी छम्किरहेको छ क्या। यहाँ पनि कोही कोहीलाई पानी छम्किन पर्ने अवस्था नहोस्, मैले अहिले भन्दैछु, यो रमाइलो हो, अन्यथा नलिनु होला। समय के छ शोभा दिदी, अर्को चरण एकछिनपछि गरौँला। र यो अहिलेसम्म मेरो जेरी वाचन अनि यो थोरै हाँस्य व्यङ्ग्यमा यहाँलाई अत्याधिक ध्यान दिएर सामेल भइदिनु भयो। मेरो विशेष कमेडी अनि दोहोरी प्रियका गीतहरू बाँकी नै छ, मैले परिचय मात्रै गरे हो, विशेष कार्यक्रम बाँकी नै छ। नसकिन्जेल कतै पनि नजानु होला, म एकैछिनपछि यहाँसँग आउनेछु। अहिले हामी एकैछिन ओझेल पर्न चाहन्छु। जय गीत, जय सङ्गीत, धन्यवाद।